नमस्कार, एसएमडीमा यहाँलाई स्वागत छ। आज म तपाईँहरूलाई यस भिडियोमा 1990 सालको भूकम्पमा के के कुराहरू भएको थियो त्यो कुराहरू बताउन गइरहेको छु। हामीले 2072को भूकम्प त भोग्यौँ, त्यसमा के के कुराहरू भयो त्यो कुराहरू पनि देख्यौँ र अहिले पनि भइरहेका छन्, जस्तै पुनर्निर्माणका कामहरू। तर 1990 सालमा के के कुरा भएको थियो त त्यो कमैलाई जानकारी छ। आज म तपाईँहरूलाई बुँदागत रूपमा के के कुराहरू भएको थियो र कसरी कसरी भएको थियो त्यही कुरा बताउन गइरहेको छु। विक्रम सम्वत 1990 साल माघ 2 गते भूकम्प 2 मिनटका लागि गएको थियो। भूकम्प दिनको 2 बजेर 24 मिनट जाँदा गएको थियो। पूर्वतिर भूकम्पले 10 देखि 15 मिनटसम्म पनि हल्लायो भन्ने हल्ला चलेको थियो। भूकम्प जाँदा राजा त्रिभुवन नागार्जुनमा थिए भने तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर कञ्चनपुरतिर थिए। भूकम्पमा 8519 जनाको मृत्यु भएको थियो। 2,07,740 संरचना क्षतिग्रस्त भएका थिए। भूकम्पले भारतमा पनि त्यत्तिकै असर पारेको थियो। त्यहाँ 7188 जनाको मृत्यु भएको थियो। उक्त भूकम्पमा राजा त्रिभुवनकी एक 10 वर्षीय र एक 8 वर्षीय छोरीको निधन भएको थियो। साथै तिनीहरूका 6 जना ससुराहरूको पनि मृत्यु भएको थियो। जुद्ध शमशेरकी 8 वर्षको छोरीको पनि मृत्यु भएको थियो। भूकम्प पीडितहरूलाई रु 5 देखि क्षति हेरेर 200 सम्म नगद बाँडिएको थियो। काठमाडौँ भ्यालीभित्रका गाउँहरूमा भने जनै 100का दरले नगद बाँडिएको थियो। आम मानिसहरूले घर बनाउनका लागि लिएको ऋण माफी गरिएको थियो। काठमाडौँ, भक्तपुर र पाटनमा पक्की घर बनाउनको लागि 1500 रुपियाँ दिएको थियो। भूकम्प सहायता कोषमा 50 लाख रुपियाँ जम्मा भएको थियो। तर एउटा सबैभन्दा राम्रो कुरो के थियो भने हामीले कुनै पनि विदेशी सहयोग लिएका थिएनौँ। घर बनाउनका लागि 4 लाख जस्ता पाता भारतबाट ल्याइएको थियो, जस्ता रोपवेबाट राजधानीमा भित्राइएको थियो। 1990 साल ताका 1000 इँटाको 9 रुपियाँ पर्दथ्यो। करिब करिब 1.5 वर्षमा सबै घरहरू बनिसकेका थिए। कर्मचारीहरूलाई घर बनाउनका लागि 4 महिनाको तलब अगाडि नै दिएको थियो। खेतीपाती पहिरोमा परेकाहरूलाई 50 रुपियाँ दिएको थियो। घर मर्मत गर्नका लागि रु 25 देखि 100 रुपियाँ प्रदान गरिएको थियो। यस्तो थियो 1990 सालको भूकम्प। यस तथ्यहरू तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई पनि मन पर्यो। यदि मन परेका खण्डमा सेयर गर्न नभुल्नुहोला। नमस्कार, जय नेपाल।